यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवादको सम्बन्धमा दोहोरो मापदण्ड र सम्झौता हुन नसक्ने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज रायपुरमा दुई उच्च स्तरीय बैठक आयोजना गर्नुहुनेछ। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले वर्तमान केन्द्रीय बजेटले निरन्तरता, स्थिरता र दिगो विकासलाई प्रतिविम्बित गरेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू बीच भेटवार्ता हुने भएको छ। अनि टी20 विश्वकप क्रिकेटमा मुम्बईमा नेपाल अनि इंग्ल्याण्ड बीच खेल जारी छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले आज क्वालालम्पुरमा द्विपक्षीय वार्ता गर्नुभयो। वार्ता रक्षा अनि सुरक्षा सम्बन्ध बढ़ाउने अनि आर्थिक र नवीनता साझेदारीलाई बढ़ावा दिने विषयमा केन्द्रित थियो। वार्ताको क्रममा आपदा व्यवस्थापन, अडियो भिजुअल सहनिर्माण, भ्रष्टाचार निवारण तथा रोकथाम, सेमिकण्डक्टर विकास अनि सुरक्षा लगायत विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसैबीच प्रधानमन्त्री मोदीले दुवै देशले आतंकवाद विरोधी गतिविधि, गुप्तचर सूचनाको आदान प्रदान, सामुद्रिक सुरक्षा अनि रक्षाको क्षेत्रमा सहयोग बढ़ाउने बताउनुभयो। श्री मोदीले भन्नुभयो, दुई देशबीच ऊर्जा, पूर्वाधार, उत्पादन अनि डिजिटल अर्थव्यवस्थाको क्षेत्रमा सहयोग बढ़िरहेको छ। उहाँले भन्नुभयो, आतंकवादमाथि भारत कड़ा छ। आतंकवादका सम्बन्धमा दोहोरो मापदण्ड हुन सक्दैन र आतंकवादसँग सम्झौता पनि हुन सक्दैन। यसको साथमा श्री मोदीले ऊर्जा, पूर्वाधार, विनिर्माण अनि डिजिटल अर्थव्यवस्थामा दुई देश बीच सहयोग बढ़िरहेको पनि बताउनुभयो। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स, सेमिकण्डक्टर, स्वास्थ्य अनि खाद्य सुरक्षाको क्षेत्रमा पनि सहयोगलाई गहिरो बनाइने बताउनु भएको छ।
पिछले कुछ वर्षों में हमारे संबंधों ने एक नई रफ्तार पकड़ी है। हमारे बीच एनर्जी, इंफ्रास्ट्रक्चर और मैन्युफैक्चरिंग में सहयोग बहुत मजबूत हुआ है। डिजिटल इकोनॉमी, बायोटेक और IT में आपसी इन्वेस्टमेंट बढ़ा है। टूरिज्म और पीपल टू पीपल टाइज भी गहरे हुए हैं।
प्रधानमन्त्री मोदीले भन्नुभयो, दुई देशहरू आसियान भारत वस्तु व्यापार सम्झौताको समीक्षालाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सहमत भएका छन्। उहाँले भन्नुभयो, इन्डो पेसिफिक क्षेत्र विकासको इन्जिनको रूपमा उदाइरहेको छ। भारत अनि मलेसिया यस क्षेत्रको विकास, शान्ति र स्थिरताका लागि मिलेर काम गरिरहेका छन्। यसैबीच प्रधानमन्त्रीले आज दुई देशबीच व्यापार, लगानी र आर्थिक सम्बन्धका लागि प्रमुख कार्यकारी अधिकृतहरू अनि व्यापारिक नेतृत्वसँग छलफल गर्नुभयो। उहाँले आफ्नो भ्रमण समापन गरी भारत फर्कन अघि आजाद हिन्द फौजका सदस्यहरू र मलेसियाको गण्यमान्य व्यक्तिहरूसँग पनि भेटघाट गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी मलेसियाको दुई दिने भ्रमण सकेर दिल्ली प्रस्थान गर्नुभएको छ।
The two prime ministers reviewed bilateral cooperation across the full spectrum of our partnership, including trade, security, semiconductors, digital technologies, renewable energy, education, healthcare, culture, tourism, and people-to-people exchanges.
दोनों प्रधानमंत्रियों ने व्यापार, सुरक्षा, semiconductor, digital प्रौद्योगिकी, नवीकरणीय ऊर्जा, शिक्षा, स्वास्थ्य सेवा, संस्कृति, पर्यटन और लोगों के बीच आदान प्रदान सहित साझेदारी के संपूर्ण क्षेत्र में सहयोग की समीक्षा की।
They also had the opportunity to discuss key regional and global issues.
उन्हें प्रमुख क्षेत्रीय और वैश्विक मुद्दों पर चर्चा करने का अवसर भी मिला।
They also had the opportunity to discuss key regional and global issues.
गृहमन्त्री अमित शाहले छत्तीसगढ़को माओवादी प्रभावित क्षेत्रमा सुरक्षा व्यवस्था र विकास परियोजनाहरूको समीक्षा गर्न आज रायपुरमा दुई उच्च स्तरीय बैठक आयोजना गर्नुहुनेछ। यी बैठकहरूमा केन्द्र अनि राज्य सरकारका वरिष्ठ अधिकारीहरूका साथ सुरक्षा एजेन्सीहरूका प्रतिनिधिहरू पनि सहभागी हुनेछन्। गृहमन्त्री साँझ छत्तीसगढ़ @25 दृष्टिकोणमा परिवर्तन शीर्षकको राष्ट्रिय सम्मेलनमा मुख्य अतिथि रहनुहुनेछ। श्री शाह भोलि जगदलपुरमा बस्तर पाण्डुम महोत्सवको समापन समारोहमा पनि सामेल रहनुहुनेछ। श्री शाह 3 दिने छत्तीसगढ़को भ्रमणका लागि हिजो साँझ रायपुर पुग्नु भएको हो। भारत अमेरिका व्यापार सम्झौताको कंग्रेसको आलोचनाको जवाब कृषि मन्त्री शिवराज सिंह चौहानले सम्झौताले कृषि र किसानहरूको हितको पूर्ण रक्षा गर्दछ र प्रमुख कृषि उत्पादहरू समावेश नगर्ने बताउनुभयो। आज भोपालमा पत्रकारहरूसँग कुरा गर्दै चौहानले भन्नुभयो, भारतीय किसानहरूका लागि हानिकारक कुनै पनि उत्पादन यसमा समावेश गरिएको छैन। उहाँले भन्नुभयो, सरकारका लागि राष्ट्रिय र किसान हित सर्वोपरि छ।
भारत अमेरिका के बीच हुए व्यापार समझौते पर केंद्रीय कृषि मंत्री शिवराज सिंह चौहान ने आज मध्य प्रदेश की राजधानी भोपाल में पत्रकारों से बात की। श्री चौहान ने कहा कि इस डील में भारतीय कृषि की शुद्धता बरकरार रखी गई है।
सभी ऐसी वस्तुओं को समझौते के बाहर रखा गया है। आप देखेंगे सोयाबीन, मक्का, चावल, गेहूं, चीनी, मोटे अनाज, पोल्ट्री, डेयरी, केले, स्ट्रॉबेरी, चेरी, खट्टे फल, हरी मटर, काबुली चना, मूंग, तिलहन, इथेनॉल, तंबाकू जैसे उत्पादों पर कोई टैरिफ में छूट नहीं दी गई है।
श्री चौहान ने कहा, हकीकत ये है कि जो भी चीजें हमारे किसानों की ताकत हैं, उन सबको इस समझौते से बाहर रखा गया है। अभिनव गोयल, आकाशवाणी, भोपाल।
राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले पूर्व राष्ट्रपति जाकिर हुसैनलाई उहाँको जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। जाकिर हुसैन 13 मे 1967 देखि 3 मे 1969 सम्म राष्ट्रपतिको रूपमा रहँदै कार्यकालकै समय उहाँको मृत्यु भएको थियो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले वर्तमान केन्द्रीय बजेटले निरन्तरता, स्थिरता अनि दिगो विकासलाई प्रतिबिम्बित गरेको बताउनु भएको छ। उहाँले आज शिमलामा केन्द्रीय बजेटमाथि एक संवाद कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत 11 वर्षदेखि विकसित भारतको लक्ष्यका लागि निरन्तर प्रयास भइरहेको बताउँदै उहाँले कोविड महामारीपछि प्रधानमन्त्रीको कुशल नेतृत्वमा भारतले विश्व अर्थतन्त्रमा चौथो स्थान हासिल गरेको बताउनुभयो। श्री शेखावतले भन्नुभयो, कर राजस्वमा राज्यहरूको हिस्सा 31% बाट बढ़ाएर 41% पुगेको छ। उहाँले भन्नुभयो, हिमाचल प्रदेशलाई प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत 6,900 करोड़ रूपियाँ दिइएको छ। ग्रामीण विकास राज्य मन्त्री पेम्मासानी चन्द्रशेखरले यस वर्षको केन्द्रीय बजेटले समावेशी विकास, सुदृढ पूर्वाधार अनि भविष्यवादी सुधारहरूको लक्ष्य राखेको बताउनु भएको छ। आज विशाखापट्टनममा भाजपाको आन्ध्र प्रदेश इकाईको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, केन्द्रले पछिल्लो र वर्तमान बजेटको बीचमा 365 सुधारहरू लागू गरेको छ। यी सुधारहरूले व्यवसाय अनि नागरिकहरूलाई समान रूपमा फाइदा पुर्याएको छ। वस्तु तथा सेवा कर जीएसटी को सरलीकरणले सरकारको राजस्व बढेको छ भने साना कारको मूल्य 80,000 रूपियाँसम्म घटेको छ। स्वास्थ्य बीमा, जीवन बीमा अनि शिक्षामा जीएसटी शून्यमा झारिएको छ। क्रय शक्ति बढाउनका लागि आयकर छूटको सीमा बढाएर 12 लाख रूपियाँ पुर्याइएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडनाविसले आज मुम्बईको ताजमहल प्यालेसमा सेशल्सका राष्ट्रपति डाक्टर प्याट्रिक हर्मनीलाई भेटेर विभिन्न विषयमा छलफल गर्नुभयो। एउटा सोसियल मिडिया पोस्टमा श्री फडनाविसले छलफलका विषयहरूमा बन्दरगाह नेतृत्वको विकास, तटीय व्यवस्थापन अनि महाराष्ट्र र सेशल्स बीच सहयोग बढ़ाउने अवसरहरू समावेश रहेको पनि बताउनुभयो। महाराष्ट्रमा हिजो 12 जिल्ला परिषदहरू र 125 पञ्चायत समितिहरूमा 68.28% मतदान भएको छ। यी चुनावमा 7,437 उम्मेद्वारको भाग्य ईभीएममा बन्द भयो। रायगढ़, रत्नागिरी, सिन्धुदुर्ग, पुणे, सतारा, कोल्हापुर, सोलापुर, सांगली, छत्रपति सम्भाजीनगर, परभणी, धाराशिव, लातुर सहित 12 जिल्ला परिषदमा मतदान भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू बीच बुधबार वाशिङटनमा भेटवार्ता हुने भएको छ। बैठकमा अमेरिका अनि इरान बीचको वार्तामा केन्द्रित हुनेछ। श्री नेतन्याहुले भन्नुभयो, बातचीतमा इरानसँगको कुनै पनि सम्झौतामा तेहरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम रोक्नु र यस क्षेत्रमा सम्बद्ध आतंकवादी समूहहरूको समर्थन बन्द गर्नु समावेश हुनुपर्छ। शुक्रबार ओमनमा इरानी अनि अमेरिकी प्रतिनिधिमण्डल बीच भएको वार्तापछि बैठकको घोषणा गरिएको हो। गत वर्ष इरानमाथि इजरायलले गरेको आक्रमणपछि यो पहिलो वार्ता हो। यस समयमा अमेरिकाले इरानका कैयौं ठूला परमाणु केन्द्रमा बमबारी गरेको थियो। श्री ट्रम्पले वार्तामा प्रगतिको संकेत दिएका छन् र अर्को हप्ताको शुरूमा थप छलफल हुने सम्भावना रहेको बताउनु भएको छ। मौसम विभागले भोलिसम्म उत्तराखण्डका केही स्थानहरूमा बिहान र बेलुकीको समयमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। यस्तै जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश र उत्तराखण्डमा 9 देखि 11 फेब्रुअरीसम्म छुटपुट वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ। अबको 2 दिन देशको उत्तर पश्चिमी भूभागको न्यूनतम तापक्रम 2 डिग्रीले बढ्ने मौसम विज्ञान विभागले जनाएको छ। टी20 विश्वकप क्रिकेटमा मुम्बईमा नेपालले इंग्ल्याण्ड बीच म्याच खेलिरहेको छ। यसअघि इंग्ल्याण्डले टस जितेर ब्याटिङ रोज्दै ताजा समाचार लेखुन्जेलसम्म 7 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएको छ। यसभन्दा अघि न्यूजील्याण्डले अफगानिस्तान विरूद्ध सहज जीत हासिल गरेको थियो। यस्तै अर्को खेलमा साँझ 7 बजे श्रीलंकाले आयरल्याण्डको सामना गर्नेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवादको सम्बन्धमा दोहोरो मापदण्ड र सम्झौता हुन नसक्ने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज रायपुरमा दुई उच्चस्तरीय बैठक आयोजना गर्नुहुनेछ। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले वर्तमान केन्द्रीय बजेटले निरन्तरता, स्थिरता र दिगो विकासलाई प्रतिबिम्बित गरेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू बीच भेटवार्ता हुने भएको छ। अनि टी20 विश्वकप क्रिकेटमा मुम्बईमा नेपाल अनि इंग्ल्याण्ड बीच म्याच जारी छ।
आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा साँझ 5:05 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।